ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको हामीहरू 42 नम्बर सूत्रकै यसैको सेरोफेरोमा यात्रा गरिरहेका छौँ र आज हामीले 42लाई यसलाई चाहिँ हामीले अब यो जति पनि हामीहरूले यसको गहिराइमा जानुपर्ने हो। 42 नम्बर सूत्र भन्ने बित्तिकै हामीले यहाँ सन्तोष रूपी चाहिँ हामीले त्यो अभ्यास, नियमको पालना र अध्ययन अनुसन्धान चिन्तन मनन र अभ्यास के हो, सन्तोष भनेको के हो, त्यो विधा र विषयमा हामीले धेरै चर्चाहरू गऱ्यौँ, अध्ययन अनुसन्धान र अभ्यास पनि गर्दै गयौँ र आज पनि अलिकति त्यसलाई छोएर त्यसपछि हामी चाहिँ नि 43 नम्बर सूत्रमा जो तप भनेर भनिन्छ, तप नियम अन्तर्गतको जुन पाँचवटा नियममा पहिलो शौच, दोस्रो सन्तोष अनि तेस्रो नम्बर चाहिँ तप। आज तपको विषयमा पनि अलिकति केही चाहिँ हामीले चाहिँ नि चर्चा गर्नेछौँ। सन्तोषको विषयमा त अब हामीहरूले बस अभ्यास गर्नुपर्ने हुन्छ, हामीले अभ्यास गर्नुपर्ने हुन्छ। जुन सन्तोषबाट जुन सुख मिल्छ, सन्तोष भनेको त्यो यस्तो सुख हो, सन्तोष भनेको त्यो यस्तो शान्ति हो, सन्तोष भनेको त्यो यस्तो एउटा शक्ति हो, सन्तोष भनेको त्यो एउटा सर्वोच्च उचाइ, एउटा मानव, एउटा मानवीयताको सर्वोच्च उच्च शिखर रूपमा चाहिँ हामीले मापन गर्न सक्छौँ। किनकि सन्तोषद्वारा जुन प्राप्त भएको सुख हो, खुसी हो, प्रसन्न हो, एकदम रमाइलोसँग हामीले चाहिँ जो जीवन जिउन चाहिँ हर तरहको सारा जीवन त्यसैको लागि नै हामीले गरिरह्यौँ र गरिरहन्छौँ र गर्नुपर्छ हामीले चाहिँ। तर भौतिक जगतको भौतिक चाहिँ जति पनि चाहिँ हामीले माध्यम बनाएर, भौतिक माध्यम बनाएर जुन सुख पायौँ हामीले र पाइरहेको छौँ र पाउनलाई हामीले जीवनभर त्यसैको लागि चाहिँ नि श्रम र समय बर्बाद गरिरहेको छौँ। पाइन्छ यो भौतिक चाहिँ यो पदार्थहरूबाट, भौतिक स्वरूपबाट चाहिँ नि सुख छैन भनेर त भन्नु मिल्दैन, सुख मिल्छ, तर त्यो सुख चाहिँ नि क्षणिक हुन्छ। त्यो अहिले गुलियो हुन्छ, त्यही गुलियो केही समयपछि तितो बनिदिन्छ। अहिले असाध्यै रमाइलो हुन्छ, एकछिनपछि त्यही चाहिँ नि रमाइलो नरमाइलो बनिदिन्छ। अहिले चाहिँ एकदम खुसी लाग्यो, खुसी लाग्यो भन्यो, केही समयपछि त्यही खुसी नै रोगमा रूपान्तरित, शोकमा रूपान्तरित भइदिन्छ। हुन्छ। अहिलेको यो चाहिँ नि जुन चाहिँ नि अधिकांश मानिसहरू चाहिँ नि यी सुखकै पछाडि जुन पदार्थमा, वस्तु तत्त्व पदार्थ व्यक्तिहरूमा त्यसलाई माध्यम बनाएर जुन सुख पाउने चाहिँ नि हामी त्यो दौडमा छौँ अहिले चाहिँ, त्यसको अभियानमा छौँ हामीहरू चाहिँ नि, त्यसको लागि चाहिँ मरिहत्ते मरिहत्ते गरिरहेका छौँ। हरेक चाहिँ पदार्थबाट, हरेक वस्तुबाट, हरेक मानिस या व्यक्ति या सारा ब्रह्माण्डमा भएको अस्तित्वहरूबाट हामीले सुख पाउँछौँ हामीले। अब जाडो महिना छ, अब दिउँसो चाहिँ नि एकदम घाम ताप्ने यस्तो न्यानो हुन्छ, एकछिन चाहिँ यस्तो न्यानो हुन्छ, एकछिनपछि चाहिँ अब त्यो न्यानो अब त्यो चाहिँ नि कठिन बन्न जान्छ। त्यो यसरी चाहिँ हामीहरूले यो जुन चाहिँ सुख हामीले पाइरहेको छौँ भौतिक जगतबाट चाहिँ नि, अहिले त झन् विज्ञानले त यस्तो प्रगति गरेको छ, यस्तो उन्नति गरेको छ, यस्तो सुविधाहरू दिएको छ, तर दुर्भाग्य भनौँ यसलाई हामीले चाहिँ जति जति चाहिँ सुविधाहरू चाहिँ यहाँ विकास भयो त्यति नै चाहिँ हामीहरू झन् झन् दुखी, झन् झन् दुखी बन्दै गयो हामी चाहिँ।
यसैले एकदम एकदम विकसित भएको देशका चाहिँ त्यहाँका मानिसहरू चाहिँ अहिले साह्रै दुखित र पीडित छन् त्यहाँ चाहिँ। त्योभन्दा नि अझ चाहिँ रोगीहरू त अब पुरा एउटा निरोगी मान्छे, एउटा स्वस्थ मान्छे हामीले खोज्न पर्यो भने सायद चाहिँ कहीँ कसैलाई कतै पनि हामीले पाउन सक्दैनौँ। त्यस्तो स्थिति र अवस्था छ अहिले चाहिँ। अब त्यसबाहेक शरीरमा त रोग अनेक छ नै, जसरी चाहिँ नि आधुनिक चाहिँ नि यो वैज्ञानिक जुन विकासहरू हो त्यसबाट चाहिँ जति जति हामीले सुविधाहरू पाउन अहिले चाहिँ नि प्रशस्त मात्रामा बाटो खोलिएको छ, आविष्कारहरू भएको छ। त्यही किसिमले रोगहरू पनि नयाँ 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 अनेक अनेक रोगहरू चाहिँ नि अहिले हामीले भोग्नु परिरहेको छ भने अब यतापट्टि सन्तोषद्वारा जुन पाउने सुख हो त्यो सुख चाहिँ नि त्यो त्यस्तो हुँदैन। सन्तोषबाट प्राप्त हुने जुन सुख हो त्यो सुख त पाएपछि बस पायो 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 पायो, त्यो सुख त्यो दुःखमा रूपान्तरित हुँदैन, त्यो शान्ति अशान्तिमा रूपान्तरण हुँदैन। त्यस्तो खालको सुख, त्यस्तो खालको शान्ति, त्यस्तो खालको प्रगति, त्यस्तो खालको उन्नति, यस्तो खालको चाहिँ नि त्यो चाहिँ नि असाध्यै असाध्यै जो हामीले खोजेको, वास्तवमा खोजेको त्यही सुख हो, हामीले चाहिएको त्यही सुख र त्यही शान्ति हो कि हामीले चाहिँ नि आजसम्म चाहिँ खोजेको यही होइन र हामी एकदम खुसी बन्न चाहन्छौँ यही होइन र हामी एकदम शान्त शान्त, हामी अशान्ति बन्न कसैलाई पनि प्रिय लाग्दैन, मन पर्दैन, यही खोजेको होइन र। तर त्यही हामीले पाउन सकेको छैनौँ। र ऋषि पतञ्जलि भन्नुहुन्छ यो सन्तोषको तिमीहरूले चाहिँ नि योगीहरूले यसको चाहिँ नि परिपालना गर्यो, नियमको परिपालना गर्यो भनेदेखि अब यसबाट चाहिँ यस्तो सुख वर्षिन्छ, यस्तो शान्ति अवतरण हुन्छ कि अब तृप्त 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 हुन्छ, अब अरू कहीँ अन्यत्र खोज्नुको जरुरत नै रहँदैन, आवश्यकता नै पर्दैन भनेर चाहिँ नि बताउनुहुन्छ। र अब यसको लागि चाहिँ नि हामीले त्यो चाहिँ नि कसरी चाहिँ नि प्राप्त गर्ने त त्यो चाहिँ नि सन्तोष भने अब त्यही हो, हामीले यस्तो कर्म गर्नुपर्ने छ, यस्तो कर्म गर्नुपर्छ जो कौशलतापूर्वक कर्म गर्नु भन्नुहुन्छ श्री कृष्ण चाहिँ। कृष्ण भन्नुहुन्छ अर्जुनलाई, अर्जुन जुन कौशलतापूर्वक अर्थात् कलात्मक किसिमबाट जो जे कर्म गरिन्छ त्यो नै योग हो। यस्तो कलात्मक किसिमबाट यस्तो कौशलतापूर्वक चाहिँ नि हामीहरूले त्यो कर्म गर्न सुरु गर्नको लागि चाहिँ नि हामीले यो श्वासलाई नै माध्यम बनाउनु पर्ने हुन्छ। हाम्रो शरीरलाई नै चाहिँ माध्यम, जस्तो शरीरमा हाम्रो चाहिँ नि पाँचवटा ज्ञानेन्द्रिय छ, जसलाई शब्द, स्पर्श, रूप, रस, गन्ध भनेर तन्मात्रा पनि भनिन्छ, जसलाई हामीले चाहिँ पञ्चमहाभूत पनि भन्छ, पृथ्वी, जल, तेज, वायु, आकाश पनि भन्छौँ हामी। त्यो पञ्चमहाभूतको सार हो पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्ध। त्यो शब्द, स्पर्श, रूप, रस, गन्ध नै हामीहरूको पाँचवटा ज्ञानेन्द्रिय हो। हाम्रो हेर्ने, सुन्ने, सुँघ्ने, स्वाद लिने र स्पर्श गर्ने, अनि त्यसपछि प्राण। प्राण जुन चाहिँ हामीहरूको पाँचवटा प्राण मानिन्छ, भन्नु त 10वटा प्राण भनिन्छ, त्यसमा पाँचवटा प्राण चाहिँ विशेष मानिन्छ। इन्द्रियहरूमा पनि चाहिँ हुन त 10वटा इन्द्रिय भनेर भनिन्छ, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय।
यो ज्ञानेन्द्रिय पाँचवटा त्यो विशेष मानिन्छ। त प्राणहरूमा पनि चाहिँ नि पाँचवटा प्राण, प्राण, अपान, बयान, उदान, समान, यो पाँचवटा प्राण विशेष मानिन्छ। त्यो यो प्राण र अनि तन्मात्रा रूपी चाहिँ हाम्रो शब्द स्पर्श रूप रस गन्ध, अर्थात् त्यसको पनि सार भनेको हामीले जुन हाम्रो शरीरमा हेर्ने हाम्रो क्षमता छ, आँखा भन्छौँ, जुन हामीसँग सुन्ने क्षमता छ त्यो हाम्रो कान, जुन हामीसँग सुँघ्ने क्षमता छ त्यो हाम्रो नाक, हामीहरूको चाहिँ स्वाद, मिठो मिठो स्वाद दिने चाहिँ हामीसँग चाहिँ क्षमता छ त्यो हो जिब्रो, अनि स्पर्श, बडा मिठो न्यानो स्पर्श गर्ने चाहिँ हामीसँग एउटा विशेष इन्द्रिय छ त्यो हो छाला। यो पाँचवटा ज्ञानेन्द्रिय र यो पाँचवटा ज्ञानेन्द्रियको नै चाहिँ हामीले यसैलाई माध्यम बनाएर चाहिँ त्यो सन्तोष हामीले अभ्यास, सन्तोषको अभ्यास गर्न सक्छौँ हामी चाहिँ यसैलाई माध्यम बनाएर। र अझ त्योभन्दा नि सूक्ष्ममा यदि जानु पर्यो भने हामीले यो प्राणलाई चाहिँ हामीले, अर्थात् प्राण भन्ने बित्तिकै यहाँ श्वास, अब यो श्वासलाई चाहिँ हामीले अपानमा लगेर हेर्दाखेरि कस्तो हुन्छ, जस्तो हाम्रो शरीरमा अपान प्राण चाहिँ नि हाम्रो नाभिभन्दा तल उसले काम गरिरहेको हुन्छ, समान प्राणले चाहिँ हामीहरूको नाभि क्षेत्रमा काम गरिरहेको हुन्छ, अनि बयान नाम गरेको प्राणले चाहिँ नि पुरै शरीरमा सर्वव्यापक भएर काम गरिरहेको हुन्छ भने उदान प्राणले चाहिँ हाम्रो घाँटीभन्दा माथि मस्तिष्कलाई चाहिँ चलाउने काम गरिरहेको हुन्छ भने प्राण त त्यो त प्राणै भइहाल्यो, त्यो त भगवान र हामीले परमात्मा, भगवान, ब्रह्म, महाशक्ति, महाऊर्जा, हामी जे पनि नाम दिन सक्छौँ त्यो प्राणलाई चाहिँ। त्यो प्राण नै जब चाहिँ भित्र ब्रह्माण्डीय ऊर्जालाई चाहिँ ब्रह्म शक्तिलाई चाहिँ परमात्मा रूपी शक्तिलाई चाहिँ उसले लिएर आएर हृदयमा लबालब भर्छ उसले चाहिँ, र हामी जीवन जिउन यस्तो ऊर्जा पाउँछौँ हामीले कि त्यसैको चाहिँ सहयोग र सहायकबाट हामी बाँचिरहेको छौँ। जुन दिन प्राण चाहिँ नि त्यो बाहिर चाहिँ नि ऊर्जा शक्ति परमात्मालाई लिन गएको चाहिँ त्यो प्राण चाहिँ फर्केर आएन भने त्यसपछि यसको चाहिँ मृत्यु हुन्छ। यसको चाहिँ त्यसलाई हामी मर्यो भन्छौँ, मृत्यु भयो भने जीवन समाप्त भयो भन्छौँ हामी चाहिँ। त्यो प्राणलाई चाहिँ हामीले अब यो प्राणरूपी चाहिँ त्यो श्वासलाई जस्तो अपान प्राणमा लाँदाखेरिमा त्यसले के गर्छ, अपान प्राणमा लगेर चाहिँ त्यो हामीले त्यो श्वासलाई हामीले त्यहाँ राम्रोसँग अनुसन्धान र अध्ययन र त्यसको अभ्यास गऱ्यौँ भनेदेखि यसले पहिलो नम्बर त अपान प्राणले असाध्यै राम्रोसँग शोधन र शुद्धिकरण गरिदिन्छ। उसले चाहिँ एकदम राम्रो शोधन र शुद्धिकरण, जुन शोधन र शुद्धिकरण नहुनुको कारणले अहिले हामीहरूको चाहिँ नि भएको जुन शक्तिहरू छ, ऊर्जाहरू छ, जुन हामीसँग भएको सामर्थ्यहरू हो, जस्तो हामीहरूको त्यो पाँचवटा ज्ञानेन्द्रियमा यति शक्ति र यति सामर्थ्य छ, तर अहिले चाहिँ त्यो एकदमै दूषित, प्रदूषित र अत्यन्त मलिन, शक्तिहीन त्यो अवस्थामा चाहिँ त्यसको त्यो शक्तिहीन त्यो चाहिँ नि ज्ञानेन्द्रियको अहिले हामीले उपयोग र प्रयोग गरिरहेका छौँ। यदि कुनै पनि योगीले अपान प्राणलाई चाहिँ राम्रोसँग चाहिँ चलाउन सक्यो, अपान प्राणको राम्रोसँग विकास गर्नु सक्यो भने अपान प्राणको सबभन्दा महत्त्वपूर्ण चाहिँ उसको चाहिँ जिम्मेवारी भनेको यो शरीरमा र यो मनमा भएको सम्पूर्ण फोहोरलाई, विकारलाई, विषाक्त तत्त्वलाई चाहिँ जसले चाहिँ हामीहरूको जुन आँखाले हेर्छौँ हामीले, त्यो यति शक्ति छ त्यो आँखामा, अब अहिले त्यो शक्ति हामीसँग छैन, किनकि एकदम त्यो धुलो र धुवाले ढाकेको छ, ढपक्क ढाकेको छ। त्यो फोहोरले चाहिँ नि यस्तो चाहिँ नि त्यो पर्दा लगाइदिएको छ। यो सत्य र असत्य भन्ने नै यसले पहिचान गर्न सकिरहेको छैन। त्यस्तै गरी कानको पनि त्यही स्थिति छ। यो उसँग यो कानमा यति चाहिँ शक्तिशाली सुन्ने क्षमता छ, तर आज उसले चाहिँ नि खालि एउटा गरिस् भन्दा गरे भन्ने मात्रै काम गरिरहेको छ। नाकमा चाहिँ यति यति चाहिँ त्यो सुन्ने क्षमता छ। यदि चाहिँ नि कसैले कुनै योगीले त्यो सुन्ने क्षमताको अलिकति मात्रै विकास गर्ने भनेदेखि युगौँ युगसम्म ऊ जीवित र जीवन्त रहन सक्छ। ऊ चाहिँ बिना दाल भात तरकारी। यही जन्मेको जुन शरीर छ, यो मर्नेवाला जुन शरीर हो, यो शरीरलाई चाहिँ नि उसले चाहिँ 200, 300, 500, 1000 वर्ष, जति हजार वर्ष पनि चाहिँ नि यसलाई चाहिँ शरीरलाई बचाएर राख्न सक्छ उसले चाहिँ नि। त्यति शक्ति छ त्यो नाक, जसलाई घ्राण शक्ति भन्छ, त्यो सुन्ने क्षमतामा त्यति शक्ति र सामर्थ्य छ। तर आज चाहिँ नि त्यो हिङ नभए पनि हिङको टालो जस्तो मात्रै छ अहिले चाहिँ, छैन, कुनै सामर्थ्य छैन यसमा चाहिँ। स्वादको कुरा गर्ने हो भनेदेखि त यस्तो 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 चाहिँ नि स्वाद चाहिँ नि कि जसको हामी वर्णनै गर्न सक्दैनौँ। त्यस्तो चाहिँ नि जे पनि मिठो, जता पनि मिठो, जता पनि मिठो, नमिठो नै हुँदै हुँदैन, नमिठो भन्ने नै हुँदैन त्यहाँ। त्यस्तै स्पर्शको त झन् कुरै नगरौँ। स्पर्श त आहा, यति मिठो स्पर्श। अब सूर्य अहिले चाहिँ जाडो महिनामा चाहिँ जब घाम र त्यो छालाको स्पर्श हुन्छ, यति आनन्द, यति आनन्द, त्योभन्दा आनन्द संसारमा अर्को कुनै आनन्द नै हुँदैन। जब एउटा केटाले एउटा केटीलाई, एउटा केटीले एउटा केटालाई, प्रेमीले प्रेमिकालाई, प्रेमिकाले प्रेमीलाई, या श्रीमानले श्रीमतीलाई जब स्पर्श गर्छ, ओहो, त्यो त स्वर्ग, स्वर्ग जस्तो चाहिँ आनन्द, यति आनन्द, यति आनन्द। जब आफूलाई मन परेको कुनै पनि विषयवस्तुलाई जब स्पर्श गर्छ, यति आनन्द, यति आनन्द, यति रमाइलो, यति खुसी, यति प्रसन्न हुन्छ। तर त्यो हाम्रो आज चाहिँ जुन स्पर्श इन्द्रिय हो, यति लाटो र यति बोधो भइसक्यो अहिले चाहिँ नि, त्यो पाएर पनि उसले पाउनुको त्यो महसुस नै गर्न सक्दैन उसले चाहिँ नि। जसरी चाहिँ एउटा कुनै पनि बिरामी पक्षघात भयो, प्यारालाइस भयो भने अब त्यस्तो अवस्थामा चाहिँ नि शरीर छ, हात छ, खुट्टा छ, तर चल्दैन। अब चाहिँ नि त्यहाँ पिटे पनि, थिचे पनि, घोचे पनि, जे गरे पनि दुख्दा पनि दुख्दैन, स्पर्शको महसुस नै हुँदैन। अब चाहिँ किन त्यस्तो भयो भन्दा अब हामीले यति नराम्रोसँग त्यो स्पर्श, त्यो छालालाई बिगार्यौँ हामीले, यस्तो बिगार्यौँ, यस्तो बिग्रियो हामीहरूको चाहिँ नि, त्यस्तो फोहोर बनायौँ हामीले, साह्रै फोहोरी भयौँ हामी चाहिँ। त्यो जुन योगीले चाहिँ त्यो स्पर्शको चाहिँ त्यो छालाको जुन इन्द्रिय हो, स्पर्श इन्द्रिय हो, त्यसलाई सुधार्न सक्यो भनेदेखि त जतिखेर पनि, जतिखेर पनि उसले त यति खुसी दिनु सक्छ, यति सुख दिनु सक्छ, यस्तो रमाइलो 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 महारमाइलो दिन सक्छ उसले। यहाँ हामी 24 घन्टा उनी ब्रह्माण्डीय परब्रह्म महाशक्ति, त्यो प्रेम, त्यो करुणा, त्यो ममता, त्यो दया, त्यो क्षमता, त्यो सहानुभूति, त्यो सहनशीलता, यस्ता चाहिँ नि सद्गुण र सदाचारलाई चाहिँ नि 24 घन्टा चाहिँ स्पर्श गरिराख्न सक्छ, गरिरहन सक्छ ऊ चाहिँ नि, त्यति शक्तिशाली बन्न सक्छ। भने हाम्रो यो चाहिँ नि जुन चाहिँ नि अहिले त्यो शक्ति कहाँ गयो त? त्यो आँखामा दिव्य दृष्टि चाहिँ नि हुन्छ भनेर चाहिँ नि अब यहाँ कैयौँ हाम्रा चाहिँ नि योगीहरू, ऋषि महर्षिहरूले चाहिँ हाम्रो शरीरको चाहिँ नि एक एक चाहिँ नि अहिले योगकै हामीले विज्ञानलाई हेऱ्यौँ भनेदेखि यो चक्र देखिँदैन नि अहिले चाहिँ नि, जस्तै शक्तिशाली यन्त्रले हेरे पनि देखिँदैन। तर योगीहरूले चाहिँ नि उनीहरूले भन्छन् कि हाम्रो शरीरमा 7वटा चक्र छ, 72,000 नाडी छ, त्यो नाभिबाट सञ्चालित हुन्छ। अनि हृदय र अनाहत चक्रबाट चाहिँ 101 नाडी निस्किन्छ। त्यो 101 नाडीको शाखाबाट एक एक शाखाबाट 10,000 करोड 10,000 करोड उपशाखाहरू निस्किएर माकुराको जालो जस्तो गरेर सम्पूर्ण शरीरमा फैलिएको छ भनेर यसरी चाहिँ त्यो योगको विज्ञानमा वर्णन गरेको छ। त्यो अहिले आधुनिक चाहिँ शरीर विज्ञान त्यो एनाटोमीमा हामीले हेर्ने हो भनेदेखि चाहिँ नि अब यो विज्ञानको अगाडि त्यो चाहिँ केही पनि होइन, केही पनि होइन त्यो चाहिँ। यहाँ यस्तो चाहिँ यहाँ उदाहरणले चाहिँ यसरी मस्तिष्कमा पुरा मस्तिष्कलाई चलाउने, पिनियल पिट्युटरीलाई चलाउने काम गरेको हुन्छ। अब समान प्राणले चाहिँ हामीले खाएको दाल भात तरकारीलाई परिपाक बनाएर रस रसायन बनाएर अनि त्यो चाहिँ नि अमृतमय त्यो रसलाई चाहिँ त्यो बयान नाम गरेको प्राणलाई दिन्छ। जो बयान नाम गरेको प्राण चाहिँ नि सम्पूर्ण शरीरमा विचरण गरेको हुन्छ। उसले सबै शरीरको एक एक चाहिँ नि ग्रन्थीहरूलाई, कोशिकाहरूलाई, रक्तकणलाई पोषण गर्ने काम गर्छ। अनि त्यो समान प्राणले चाहिँ त्यो परिपाक गरेर चाहिँ नि जो चाहिँ नि उसले रस रसायनहरू बनाउँछ अनि त्यसबाट निस्केको जुन फोहोरहरू हो त्यो फोहोरलाई चाहिँ अपान प्राणलाई जिम्मा दिन्छ उसले चाहिँ। अनि त्यो अपान प्राणले चाहिँ त्यो फोहोरलाई दिशा र पिसाबको रूपमा बाहिर फाल्ने काम गर्छ। यस्तो यस्तो चाहिँ यो चाहिँ एनाटोमिक जुन चाहिँ शरीर विज्ञान सम्बन्धी चाहिँ यति सूक्ष्म, यति सूक्ष्म, यति सूक्ष्म कि चाहिँ अब चक्रको चाहिँ विषयमा पनि योगको विज्ञानमा यस्तो वर्णन गरिएको छ कि मूलाधार चक्रले चाहिँ यसले पृथ्वी, यसले हाड छाला नङरौँ बनाउँछ। स्वाधिष्ठान चक्र यो जल तत्त्व, यसले चाहिँ लाल रक्तकण, श्वेत रक्तकण, रस रसायनहरू बनाउँछ, धातुहरू बनाउँछ। मणिपुरले चाहिँ अग्नि तत्त्व बनाउँछ, अनाहतले वायु तत्त्व बनाउँछ, विशुद्धले आकाश बनाउँछ। यही पृथ्वी जल तेज वायु आकाशले यो शरीर बन्छ, चल्छ र जीवित र जीवन्त रहन्छ। र आज्ञा चक्रमा उसले चाहिँ मन र मस्तिष्क चाहिँ पिनियल र पिट्युटरी शक्तिशाली हर्मोन्सको विकास गर्छ भनेर यसरी जुन वर्णन गरेको छ त्यो कसरी चाहिँ उनीहरूले देखे त, अब कसरी बुझे त उनीहरूले चाहिँ, कसरी चाहिँ यो विज्ञानको चाहिँ उनीहरूले चाहिँ यसरी परिभाषा गरे उनीहरूले चाहिँ, जो कुनै त्यस्तो सूक्ष्मभन्दा सूक्ष्म यन्त्रले हेरे पनि त्यो चक्र यहाँ छ यहाँ छ भनेर थाहा छैन, तर चाहिँ यो विज्ञानमा टक्क टक्क उसले जो भनेको छ त्यो फरकै खाँदैन, त्यहाँ फरकै खाँदैन। त्यस्तो चाहिँ ऋषिहरूले कसरी आविष्कार गरे यो चाहिँ भने, जसलाई दिव्य दृष्टि भनेर भनिन्छ, पुरा शोधन र शुद्धिकरण चाहिँ अपान प्राणले राम्रोसँग शोधन र शुद्धिकरण गरिदिएको छ भने अब त्यो आँखामा यति शक्ति हुन्छ कि हाम्रो शरीरको चाहिँ सूक्ष्माति सूक्ष्म चाहिँ यी सबै चाहिँ ग्रन्थीहरू, अणु अणु कण कणहरू देख्न सक्छ आफैले आफ्नो शरीरको चाहिँ। त्यति मात्रै होइन, अझ सूक्ष्म तलमा जाँदाखेरिमा योगीहरूले चाहिँ नि युगौँ युगदेखिबाट जति पनि चाहिँ नि आफूले गरेको कर्महरू, अनुभवहरू, घटनाहरू त्यो सबै चाहिँ हाम्रो स्मृतिमा चाहिँ त्यो भण्डार छ। यहाँ चाहिँ अघिल्लो अघिल्लो जन्ममा जस्तो चाहिँ बुद्ध भयो, यस्ता यस्ता ठुला ठुला ऋषि महर्षिहरूले चाहिँ कैयौँ जन्म अगाडिदेखिको चाहिँ जस्तो भीष्म पितामह, उहाँ त धेरै धर्मात्मा मान्छे, तर अर्जुनको बाणै बाणको शैयामा चाहिँ मृत्युको प्रतीक्षा गरेर बस्नुभएको थियो उहाँ चाहिँ। अब त्यहाँ मृत्युमा पनि यस्तो दर्शन चाहिँ नि विज्ञान चाहिँ यहाँ बताइन्छ, त्यो चाहिँ नि उत्तरायण भएको बेलामा मृत्यु भयो भने असाध्यै राम्रो मानिन्छ। दक्षिणायन भएको चाहिँ समयमा जसको मृत्यु हुन्छ त्यो मृत्यु चाहिँ अत्यन्त निकृष्ट रूपमा मानिन्छ। यी यस्ता यस्ता कुराहरू कसरी बुझे त्यो ऋषि महर्षिहरूले, कसरी बुझ्छन् उनीहरूले चाहिँ भने त भीष्म पितामहले चाहिँ नि धेरै अगाडि मैले कुन जन्ममा के पाप गरेर मैले आज यो मैले कष्ट भोग्नु पर्यो भनेर धेरै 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 जन्म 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 अगाडिको हेर्दै हेर्दै जाँदाखेरिमा अनि एउटा जन्ममा उहाँले यस्तो अपराध गर्नुभएको रहेछ, यस्तो अपराध गर्नुभएको रहेछ, जघन्य अपराध, जो सुने मात्रै भने आँगै जिरिङ्ग भएर आउने त्यस्तो अपराध गरेको त्यो चाहिँ नि उहाँको मस्तिष्कमा रहेछ त्यो चाहिँ। र अहिलेको यो जन्ममा चाहिँ नि त्यो उहाँले भोग्नु पर्यो, त्यसको चाहिँ नि पापको फल चाहिँ भोग्नु पर्यो भनेर त्यो थाहा पाएपछि अनि चाहिँ भीष्म पितामहलाई चित्त बुझ्यो भन्ने चाहिँ प्रसङ्ग आउँछ त्यहाँ चाहिँ। त्यो चाहिँ नि अहिले हामीहरूको जुन हेर्ने क्षमता चाहिँ नि त्यो दिव्य दृष्टि नै छैन। सुन्ने क्षमतामा चाहिँ जुन अनहद नाद भनिन्छ, अनहद ध्वनि भनिन्छ, त्यो अनहद ध्वनि भनेको त्यो यस्तो ध्वनि हो, त्यो सम्पूर्ण त्यो अनहद ध्वनिले सारा ब्रह्माण्डलाई चाहिँ सृष्टि सिर्जना गरिरहेको राखेको हुन्छ, व्यवस्थापन गरेको हुन्छ, चलेको चलाएको हुन्छ। त्यो अनहद नाद, अनहद ध्वनिलाई चाहिँ नि त्यो कानले चाहिँ नि यदि उसले चाहिँ नि त्यो चाहिँ अनहद ध्वनिको चाहिँ नि उसले उपलब्धि गर्न सक्यो, त्यो अवस्थाको कानको सुन्ने क्षमताको विकास गर्न सक्यो भने अब ऊ त स्वयं परब्रह्म परमात्मा बन्नु सक्छ। त्यो ध्वनिले त, त्यो अनहद ध्वनिले जे चाहियो त्यो बनाइदिन सक्छ, जस्तो चाहियो त्यस्तो बनाइदिन सक्छ। भने नाकमा जुन सुगन्ध घ्राण शक्ति भन्छ यसलाई चाहिँ, जसले चाहिँ त्यो सुँघ्न सक्ने क्षमताको पुरा विकास गर्न सक्छ भने उसले चाहिँ कुनै पनि यो दाल भात तरकारी खानको जरुरत नै पर्दैन। गन्ध साधना भन्छ यसलाई चाहिँ, गन्ध ध्यान पनि भनिन्छ यसलाई। त्यो ब्रह्माण्डमा छिरलिएको चाहिँ यति ऊर्जाहरू, यति शक्तिहरू छ, त्यो नाकको त्यो जुन ग्रहण शक्ति हो त्यसले चाहिँ त्यो ऊर्जालाई चाहिँ सेवन गरेर ऊ युगौँ युगसम्म बाँच्छु भने ऊ बाँच्न सक्छ, त्यति शक्तिशाली हुन सक्छ त्यो। अब स्पर्शको त झन् कुरै नगरौँ, स्पर्शको त यति महत्त्व र महिमा छ, यति महत्त्व र महिमा छ कि त्यसको त वर्णनै गर्न सकिँदैन। त यो हाम्रो इन्द्रियमा भएको चाहिँ यो शक्ति, यो प्राणमा भएको यो शक्ति कहाँ गयो त? कहाँ गयो? आज किन यति दुर्बल छौँ हामी? आज किन यस्तो कमजोर छौँ हामीहरू चाहिँ नि? आज किन हामी यस्तो दुःखी छौँ हामीहरू चाहिँ नि भने त्यो एउटा अपान प्राणले मात्रै चाहिँ राम्रोसँग शोधन र शुद्धिकरण गरिदिएको खण्डमा पवित्र र शुद्ध मेरो चाहिँ ज्ञानेन्द्रिय, यो मेरो पाँचवटा प्राण चाहिँ परिशुद्ध भयो भने यति अपार शक्ति छ, यति अपार शक्ति हुन्छ। उसैको नाम त परमात्मा हो, उसैको नाम त देवी र देवता हो, उसैको नाम त ब्रह्म भनेर चाहिँ हामी चाहिँ यहाँ चाहिँ गुणगान गाउँछौँ। हामी चाहिँ जति गुणगान गाए पनि थाक्दैनौँ हामी चाहिँ। यही हाम्रो शरीरमा भएको चाहिँ यो पञ्च प्राण, यही हाम्रो शरीरमा भएको चाहिँ पञ्च ज्ञानेन्द्रिय, उसले चाहिँ हामीलाई भगवान बनाइदिन सक्छ। देहो देवालय प्रोक्तो, यो शरीरलाई मन्दिर बनाउन सक्छ। जीवो देवो सदाशिव, यो जीवलाई शिव बनाउन सक्छ भनेर ऋषि महर्षिहरूले वेदहरू उपनिषदमा यसरी चाहिँ यसको वर्णन गरेको छ, महिमा गाएको छ। त अब हामीहरूले यहाँ यसैलाई चाहिँ नि ऋषि पतञ्जलि भन्नुहुन्छ, आसन भनेको चाहिँ नि त्यो यस्तो हो, यस्तो कर्म गर्नुपर्ने हुन्छ जो कसैलाई दुःख नहोस्, कसैलाई दुःख नदिइकन, या अझ राम्रो भन्नु पर्यो भने त्यो यस्तो कर्म गर्नु सक्नुपर्छ, यस्तो कर्म गर्नुपर्ने हुन्छ जुन कर्म गरेपछि चाहिँ सबैको कल्याण, आफ्नो मात्रै होइन, सबैको कल्याण। जस्तो एउटा योगी चाहिँ नि, एउटा योगी एउटा परिवारमा एउटा कुलमा जन्मियो भने त्यो योगीले चाहिँ 7 कुलसम्म चाहिँ नि लाई तार्छ भन्ने छ, 7 कुलसम्म चाहिँ नि।
योगीहरूलाई थाहा छ यो कुरा चाहिँ नि। अहिले जति पनि चाहिँ ब्राह्मण ब्राह्मण भनेर भनिन्छ, अहिले हाम्रो नेपालमा नेपालीहरूको चाहिँ नि अहिले नेतृत्व गर्ने वर्ग भनेको ब्राह्मण नै हुन्। हामीले अहिले जेसुकै भनौँ जतिसुकै भनौँ, हामी चाहिँ नि अहिले हाम्रा चाहिँ नि जसले धर्मै मान्दिनँ भन्छन् अहिले ती ब्राह्मणहरू, अहिले ती ब्राह्मणको छोराछोरीहरू चाहिँ अहिले नेपाली र नेपालको नेतृत्व नै ती ब्राह्मणका चाहिँ छोराछोरी नाति नतिनाहरूले गरिरहेका छन्। उनीहरू एकदम कट्टर ब्राह्मण उनीहरू, तर उनीहरूले आज चाहिँ त्यो ब्राह्मण कर्म चाहिँ गर्दैनन्। उनीहरू चाहिँ उल्टा उनीहरू चाहिँ नि वैदिक सनातन धर्मको चाहिँ नि यो जुन वर्ण व्यवस्थाहरू हो यसलाई चाहिँ नि कसरी नाश गर्ने, कसरी यसको दोहन गर्ने, कसरी यसलाई चाहिँ समाप्त गर्ने र विदेशी चाहिँ धर्म ल्याएर चाहिँ यहाँ चाहिँ प्रतिस्थापन गरेर त्यसको आफू मालिक बन्ने दौडमा छन् उनीहरू चाहिँ। जबकि त्यो अहिलेका जुन ब्राह्मणहरू हुन् तिनका बाउबाजेहरूले चाहिँ निकै ठुलो तप र तपस्या गरेर यी छोराछोरी जन्माएको हुन्, यी नाति नतिना जन्माएको हुन्, जसको चाहिँ परिणामस्वरूप चाहिँ आज उनीहरू चाहिँ निकै चाहिँ नेपाल र नेपालीको चाहिँ प्रतिनिधित्व बनेर चाहिँ उनीहरू चाहिँ उच्च स्थानमा चाहिँ अहिले मोज मस्ती, यति मोज मस्ती गरेका छन्, यति मनमानी गरेका छन्। त्यसको चाहिँ उनीहरूले चाहिँ जुन पाएको जो उनीहरूले यदि खोजेर हेर्न सकेर बुझ्न सकेमा तिनकै पुर्खाहरूका चाहिँ बाबुबाजेले चाहिँ निकै ठुलो घोर तप र तपस्या गरेर चाहिँ पाएका हुन् ती। आज चाहिँ ती ब्राह्मणहरू चाहिँ ती ब्राह्मणका छोराछोरीहरू हेर्ने भनेदेखि बरु चाहिँ वैश्य शूद्रहरूले चाहिँ बरु राम्रो गरेको होला, उनीहरूले त्यति निकृष्ट कर्म गरिरहेका छन् अहिले चाहिँ। त्यस्तो छ। यसैबाट पनि हामीले बुझ्न सक्छौँ कि चाहिँ एउटा योगीले, एउटा ब्राह्मणले चाहिँ राम्रो चाहिँ तप र तपस्या गरेको छ, राम्रो चाहिँ सुकर्म गरेको छ भने उसले गरेको कर्मको फल 7 पुस्तासम्मको चाहिँ उसका चाहिँ भावी पिँढीहरूले चाहिँ त्यसको फल पाउन सक्छ भन्ने चाहिँ यो ज्वलन्त उदाहरण हो, यो चाहिँ ज्वलन्त उदाहरण हो यो चाहिँ भने। तर आज हामीले यो कुरालाई बुझेनौँ। त ऋषि पातञ्जलि भन्नुहुन्छ, तिमी यस्तो कर्म गर, यस्तो कर्म गर जुन कर्म चाहिँ गरिएपछि त्यसले कसैलाई पनि नराम्रो नगरोस्, कसैको अहित नगरोस्, आफूलाई त कल्याणै कल्याण हुन्छ हुन्छ नै, आफ्नो त भलो हुन्छ हुन्छ नै, सम्पूर्ण अरूको पनि चाहिँ कल्याण होस्, भलो होस् भन्ने त्यस्तो कर्मको नाम नै आसन हो भन्नुहुन्छ। हामीले चाहिँ आसन भन्ने बित्तिकै हठयोगको चाहिँ परिभाषालाई चाहिँ हामी बुझ्ने कोसिस गरिरहेका छौँ। र अहिलेसम्म चाहिँ आसन भन्ने बित्तिकै मयूरासन, शीर्षासन, कन्दरासन, मकटासन, मर्कटासन, धनुरासन, यी यी आसन नै आसन भनेर हामीले यसरी अर्थ बुझेको छौँ। तर ऋषि पातञ्जलि चाहिँ भन्नुहुन्छ त्यो पनि हो आसन, त्यसलाई होइन भन्न मिल्दैन, तर उत्कृष्ट सर्वश्रेष्ठ चाहिँ आसन भनेको त्यो आसन हो जसले चाहिँ जुन कर्म गरिसकेपछि त्यो कर्मले कसैको अहित नहोस्, कसैको कुभलो नहोस्, आफ्नो पनि चाहिँ भलो नै भलो र अरूको पनि भलो, आफ्नो पनि कल्याण, सबैको कल्याण हुने खालको त्यस्तो कर्म नै त्यसको नाम आसन हो भन्नुहुन्छ। भने यता श्री कृष्ण पनि चाहिँ गीतामा भन्नुहुन्छ कि चाहिँ कौशलतापूर्वक कर्म गर्नु नै त्यो योग हो अर्जुन। योग भनेको जसले कौशलतापूर्वक, कौशलता भनेको कलात्मक, बडा सुन्दर तरिकाले, बडा सुन्दर व्यवस्थापनद्वारा गरेको जुन कर्म हो त्यो कर्म त सबैको लागि कल्याण हुन्छ, आफ्नो लागि पनि। त्यसैको नाम योग हो, यसैको नाम कर्म योग हो भनेर श्री कृष्ण पनि गीतामा यसरी वर्णन गर्नुहुन्छ। शिव पनि भन्नुहुन्छ स्वर विज्ञानमा, तिमी यस्तो किसिमको स्वर बनाऊ, यस्तो किसिमको श्वास बनाऊ तिमी चाहिँ नि कि जुन श्वास चाहिँ नि त्यो उत्कृष्ट बनोस्, त्यो श्वास सर्वज्ञ बनोस्, त्यो।
त्यो श्वास शक्तिशाली शक्तिशाली बनोस्, ताकि जसले चाहिँ नि सारा विश्व ब्रह्माण्डको कल्याण गर्नु सकोस् र आफ्नो पनि कल्याण गर्नु सकोस्। यसलाई स्वर विज्ञान भन्नुहुन्छ हाम्रा देवाधिदेव महादेव। यसलाई शिव स्वरोदय भनेर भनिन्छ यस शास्त्रलाई चाहिँ। शिव स्वरोदयको चाहिँ विज्ञानमा केवल त्यो श्वासलाई कसरी चाहिँ सर्वोत्कृष्ट बनाउने, त्यो श्वासलाई कसरी शक्तिशाली बनाउने, त्यो श्वासको चाहिँ जुन बिग्रिने र बिगार्ने जुन हामीले गरिरहेको छौँ त्यसलाई कसरी बचाउने भन्ने नै त्यसको विज्ञान हो त्यो चाहिँ। त्यो यो चाहिँ हामीहरूले बुझ्न सक्यौँ भनेदेखि अब यहाँ हामीले सन्तोष तपको, सन्तोषको चाहिँ नियमको हामीले राम्रोसँग बुझेर त्यसको परिपालना गर्न सक्छौँ। र आज हामी चाहिँ यो 42 नम्बरको सूत्रलाई अब बन्द गरेर, किनकि यसलाई जति व्याख्या गरे पनि हामी व्याख्या गर्न सक्दैनौँ। हाम्रो यो सानो बुद्धिले, हाम्रो सानो चाहिँ यो चाहिँ सोचले सक्दैनौँ हामी चाहिँ। अब कनी कति यतिसम्म चाहिँ हामी भन्न सक्छौँ, गर्न सक्छौँ यतिसम्म चाहिँ। अब यहाँभन्दा अगाडि हाम्रो छैन सामर्थ्य चाहिँ यस विधा र विषयमा बोल्ने। अब हामी चाहिँ सहज सन्तोष तप, यो 43 नम्बरको सूत्रमा तपको विषयमा बताउनुहुन्छ ऋषि पतञ्जलि। अब तपको तिमी अभ्यास गर भन्नुहुन्छ। जसले चाहिँ सन्तोषलाई बुझ्यो, बुझेकोले उसले अब साँच्चीकै तप गर्न सक्छ, उसले चाहिँ तपस्या गर्न सक्छ। उसले तप र तपस्या भन्नुको अर्थ र अभिप्राय हो त्यो यस्तो दुःखमा तपाउनु, जसरी सुना कहिले कहिले फोहोर हुन्छ, हामीहरूको गरगहनाहरू फोहोर हुन्छ, त्यो निकै फोहोर भएपछि त्यो आगोमा चाहिँ रातो गरेर तपाइन्छ र झ्वाइँ पारेर पानीमा चाहिँ त्यो रातो न रातो भएको चाहिँ गहनालाई, सुना चाँदीलाई त्यसलाई परिष्कृत गरेर सफा गरिन्छ। ठिक त्यसै गरेर नै चाहिँ हामीहरूको यो चाहिँ पाँचवटा ज्ञानेन्द्रिय अनि पाँचवटा प्राणलाई यस्तोसँग तप गर्नुपर्ने हुन्छ, यस्तोसँग तपाउनु पर्ने हुन्छ कि त्यो परिष्कृत होस्। त्यो चाहिँ यसको नाम नै तप हो, यसको नाम तपस्या हो। अब यसको विधा र विषयमा हामी फेरि चर्चा गरौँला। आज हामी बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।